हेलो, हाई गाइस, तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला है। फेरि पनि तपाईँहरूको माझमा एउटा सानो भिडियो बनाउन मन लाग्यो। भिडियो चाहिँ के छ भने त्यही हो, उमेर ढल्किँदै गएपछि बचपनकै मात्रै याद आउँदो रहेछ है। गएको समय चाहिँ फर्केर आउँदैन, तर याद चाहिँ हमेसा रहिबस्दो रहेछ है। उहिलेको समय चाहिँ यस्तो दामी थियो है, तपाईँहरूलाई थाहा छ। म पनि त्यति बुढो चाहिँ होइन, अहिले 40 चाहिँ पुग्यो। अन्त यो देख्नुहुन्छ होला भिडियोमा साइड साइडमा अलिअलि कानसिरी चाहिँ सेतो सेतो हुँदैछ। 40 चाहिँ पुग्यो है। त म त्यति पुरानो पनि होइन, त्यति ओल्ड एज पनि होइन, त्यति यङ पनि होइन। मेवा हो भने चाहिँ आधा बिचको कटमेरे हुँदै गरेको त्यस्तो खालको। तर त्यो समयको यादहरू चाहिँ मलाई पनि थाहा छ है। उहिले हाम्रो समयको कुराहरू है, त्यो म तपाईँहरूको बिचमा है, यसले खालि उहिलेको समयको मात्रै कुरा गर्छ भनेर, तर त्यो याद आएको कारणले गर्दा नि एक्लै हिँड्दा। अन्त उहिले चाहिँ के थियो भने, यो 96 तिरको कुरा हो, 96, 97 को कुरा हो। त्यो बेला चाहिँ नि गाइस, मानिसहरू चाहिँ पुरा परिश्रम गर्थ्यो, काम गर्थ्यो है, मेहनत गर्थ्यो। अन्त त्यो टाइममा चाहिँ मानिसहरूले पुरा काम गर्ने गर्थ्यो है, सबैले खेती किसान गर्थ्यो। अन्त अहिले चाहिँ के छ, त्यो टाइममा चाहिँ त्यसो गर्थ्यो। अन्त त्यो टाइममा चाहिँ मानिसहरूको चाहिँ जिउ चाहिँ एकदम फिट हुन्थ्यो। अहिले यस्तो जिम सिम जानु पर्थेन। अहिले चाहिँ के छ भने मानिसहरू चाहिँ काम गर्दैन, जिम जान्छ, तर त्यो टाइमको मानिसहरूको चाहिँ भुँडीभित्र पसेको थियो है, स्लिम थियो। टिबी चाहिँ तपाईँको बाहिर भुँडी निस्केको थियो। अहिलेको चाहिँ के छ भने तपाईँको टिबी चाहिँ फ्ल्याट छ, भुँडी चाहिँ बाहिर निस्केको छ। किन भन्नुहोस् त? पहिला चाहिँ काम, मेहनत, परिश्रम, पसिना पुरा बगाउँथ्यो, अन्त जिउ स्लिम हुन्थ्यो, फ्ल्याट हुन्थ्यो। अहिले चाहिँ तपाईँको मानिसहरू चाहिँ एकदम सुबिस्ता छ। अन्त टिभी हेऱ्यो, बस्यो, जिम गयो हो, जाने जान्छ, नजाने जाँदैन। अन्त भुँडी बाहिर, टिबी चाहिँ भित्र है गाइस, हो कि होइन भन्नुहोस् है।